कसरी एक सानो सपनाले जीवन बदल्न सक्छ। नुवाकोट, जहाँको पहाडी भूभाग र कठोर मौसमले कृषकको जीवन कहिलेकाहीँ चुनौतीपूर्ण बनाउँछ, त्यहीँ एक कृषकले आफ्नो परिवारको उज्यालो भविष्यका लागि केही कदम उठाएका छन्। विदुर नगरपालिका 2 का हरिराम आचार्यले नगरपालिकाबाट प्राप्त 75,000 रुपैयाँको अनुदानमा व्यवस्थित खोर बनाएर व्यावसायिक बाख्रा पालन सुरु गरेका छन्। सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने प्रमाण यहीँ देखिन्छ। आजको हाम्रो यात्रा तिनै कृषकसँगको कुराकानीमा आधारित छ। उनीहरूको सङ्घर्ष, सपना र मेहनत। आउनुहोस्, सँगै अनुभव गरौँ नुवाकोटको कृषकको कथा, जसले हामी सबैलाई प्रेरणा दिन्छ।
दर्शकबिन धेरै धेरै स्वागत छ। तपाईँ देश प्रदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। किसानहरूको घरखेतसम्म पुग्ने अभियान अन्तर्गत आज भने म नुवाकोट जिल्लाको विदुर नगरपालिका वार्ड नम्बर 5 स्थित एकजना बाख्रा पालक किसानको घरमा म आइपुगेको छु। ढिलो नगरिकन म उहाँसँग कुराकानी गर्दैछु। भिडियोका पूर्व दृश्यहरूमा उहाँको फार्ममा रहेको बाख्राहरू पनि तपाईँले देखिरहनु भएको छ। सुरुमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मलाई तपाईँको पुरा परिचय दिनुहोस् न।
मेरो नाम हरिराम आचार्य, विदुर 5, माझीटार।
तपाईँको फार्मको नाम के हो?
मेरो आचार्य पशुपालन तथा कृषि फर्म दर्ता गरे।
दर्ता गर्नुभएको छ। कति छन् बाख्रा अहिले?
अहिले 31वटा छन्।
31वटा छ।
हजुर।
कति भयो बाख्रा पालन लाउनु भएको?
म अहिले लगभग 10 वर्षभन्दा माथि भयो होला।
10 वर्ष। अलि यतै आउनुहोस् कि।
हजुर।
10 वर्षदेखि यही 20, 25, 30, 31वटै बाख्रा पालिरहनु भएको थियो कि?
पहिला दुईवटा माउबाट सुरु भएको, मेरो घरकै माउबाट। अहिले बिस्तारै हुँदै हेर्दा बढाउँदै परार्ताका चाहिँ 60भन्दा माथि थियो। अनि अहिले घरायसी समस्याहरू, अब घरको श्रीमती नि अलि अशक्त, गर्न नसक्ने कारणले गर्दा अहिले घटाएर 30-31वटा अस्ति ताका अलिकति बेचे, अहिले चाहिँ 31वटा छन्।
ए ल ल, 30, 31वटा
चाहिँ एभरेज सधैँ हुन्छ, सबै ब्याउने छन्।
हो?
11वटा 12वटा माउ ब्याउने छन्, मङ्सिरमा ब्याउँछ।
ए ए ल राम्रो। ल ल, बाख्रा पालेर आम्दानी चाहिँ कस्तो हुन्छ? राम्रै हुन्छ? ठिकै छ?
आम्दानी ठिकै हो, त्यस्तो नराम्रो भनेर टोटल्ली घाटामा चाहिँ जाँदैन होइन। अब बाख्रा पालेर यो घर, यो किसानी घर खेत चलाउन, बालबच्चा पाल्नलाई पुग्छ। अहिलेसम्म मेरो चाहिँ पुगिरहेछ। अरू अरूको चाहिँ अब घाटा लाग्यो, यो गर्यो ऊ गर्यो भन्छन् होइन। मेरो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
कति जति हुन्छ लगभग वर्षेनी?
वर्षेनी अब पोहोर होइन, परारको ताका चाहिँ 480को एभरेजमा पाठा पाठी खसी बेचियो होइन।
4,80,000।
हजुर। अहिले चाहिँ मेरो 2 चान्चुन भेट्छ होला वर्षको एभरेज। हजुर।
बाख्रा बाहेक अरू केही? भैँसी त पाल्नु भएको छ।
भैँसी पनि छ, भैँसी गाई यस्तै छ। अन्त धान मकै सबै छ, सबै हामी दुईजनाले भ्याइराखौँ।
धान खेतहरू, मकै यताउता सबै लगाउनुहुन्छ है? तपाईँ त यो नगरपालिकाको अनुदान पाउने किसानहरूको छनौटमा पनि पर्नुभयो।
हजुर हजुर।
कति पाउनुभयो, के पाउनुभयो?
मैले 75,000 पाएको अनुदान स्वरूप होइन, 50% भने हो कि के भने त्यस्तै के भएको थियो, मलाई त्यति जानकारी त छैन, सरहरूले दिनुभएको थियो। मलाई त्यो अनुदान दिएर चाहिँ ठुलो सहयोग भएको छ। मेरो टोटल्ली खोर अब मैले बन्देज गर्नुपर्ने स्थिति पुगिसकेको थियो, किनभने म बनाउन नसक्ने स्थितिमा मसँग पुँजी छैन, खेतीपाती गर्ने मान्छे है।
ए
अनि त्यो कारणले चाहिँ अब खसी बोकाहरू बेचे घर खेत बालबच्चा पढाउँदा ठिक्क भइहाल्यो, घर व्यवहार चलाउँदामा। अनि नगरपालिकाले अनुदान दिएर मैले अहिले फेरि खोर सञ्चालन गरिरहनु पाएको छु। त्यो चाहिँ मलाई एकदम ठुलो गर्व लागेको छ, त्यो सहयोग गरिदिएकोमा नगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु।
नगरपालिकाले गर्दा तपाईँले फेरि चाहिँ ल ल बन्द गर्न लाउनु भयो बाख्रा पालन, फेरि सञ्चालन गर्नु।
फेरि सञ्चालन गर्नु पाएको छु। हजुर हजुर हजुर,
ए भनेपछि तपाईँको जनप्रतिनिधिहरूसँग तपाईँलाई गुनासो भन्दा पनि धन्यवाद छ भाइ।
धन्यवाद नगरपालिकालाई विशेष धन्यवाद छ। ल मैले भन्नु,
गुड गुड। यहाँका स्थानीय वाडाका प्रतिनिधिहरूले
वडामा चाहिँ त्यस्तो तदारुकता केही पनि छैन, हामीलाई केही समेटे गर्दैन। अब म चाहिँ यस्तो अब यही बेलुका दिउँसो गोठालो, बेलुका आयो यसो घाँसपात यो गर्नुपर्ने भएर म त्यति जान नि भ्याएन। अब उनीहरूले अब वडामा शुद्ध कर तिरेछन्, यो फलानु फलानु दर्ता भएका किसानलाई चाहिँ समेट्नु पर्छ भन्ने चाहिँ हाम्रो 5 नम्बर वडाका जनप्रतिनिधि चाहिँ त्यस्तो चासो चाहिँ नदेखा हो कि जस्तो चाहिँ मलाई गुनासो मेरो चाहिँ छ।
बाख्राहरू सजिलै बिक्री हुन्छन् के छ?
अहिलेसम्म सजिलो छ।
कहाँबाट आउनुहुन्छ किन्न?
किन्नलाई अब प्रायः मेरो त अन्तबाट होइन, यही घर गाउँ दसैँ तिहार पाठापाठीहरू अब जसले पनि सजिलैसँग बिक्री हुन्छ अहिलेको स्थितिमा।
ए ए ए भनेपछि अब मलाई अब अन्तिममा के भनिदिनु भने जस्तो नेपालमा केही गर्न सकिएन भनेर विदेश जाने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ म अब खासै गरी त केही भन्न नि खास अनुभव त मेरो केही पनि त्यति नै होइन। यो बाख्रा पालेर यो किसानहरूलाई त्यो भुटभुटाउने हुन्छ नि, ए यति घाटा लायो उति घाटा लायो भन्ने नेपाल सरकारको अनुदान ठुल्ठुलो रकमहरू आफ्नो पोल्टामा पारेर खानेहरूलाई चाहिँ यो नचाहिँदो भुटभुटी नलाइदिनु होला। आफ्नो दुःख सुख नेपाल सरकारले ऋणै दिन्छ अनुदानै दिन्छ भनेर किसानले बाख्रा पाले त होइन नि। आफ्नो सोखले पाल्ने, आफूले केही गर्छु बालबच्चा पाल्छु भनेर पाल्ने किसानहरूको चाहिँ म चित्त नदुखाइदिन हुन चाहिँ अनुरोध गर्छु।
अन्तिममा मैले केही सोध्न छुट्याएँ तपाईँलाई, यो कुरा चाहिँ भन्छु भन्ने त्यस्तो केही लागेको छ?
मलाई चाहिँ त्यस्तो केही नै छैन। अब यो नगरपालिका अब वडाहरूले चाहिँ अब जुन अब कर तिरेर अब जुन फर्म दर्ता गरेर बसेका किसानहरूलाई सहुलियत दरमा अब ब्याडका बोकाहरू हुन्छन्, उन्नत जातका बाख्राहरू हुन्छन्, त्यस्तो कार्यक्रम आएको भने चाहिँ शून्य छ होइन। जुन किसान हुन्छ नि त्यस्तो मेन किसानहरूलाई चाहिँ नबाँडे नदिकन बाहिर बाहिर अनन्त अनन्त बाँडेको खबर सुन्दा चाहिँ एकदम चित्त दुख्छ। त्यति हो, अरू केही भन्नु छैन मेरो।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरू यहाँसम्म आइदिनु भयो, मेरो सानोतिनो कुरा जिज्ञासा राख्न पाएँ, हजुरहरूलाई विशेष धन्यवाद।
हस् हस्, thank you. उहाँ हुनुहुन्थ्यो एकजना बाख्रा पालक किसान। किसानसँग मैले एकदमै छोटो मिठो कुराकानी गरेँ। उहाँको नगरपालिकाप्रति धन्यवादका शब्दहरू पनि छन्, सँगसँगै केही गुनासाहरू पनि छन्। समूलमा उहाँले दुवै खालका चाहिँ मिश्रित प्रतिक्रिया दिनुभएको छ। यो भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेको छ आफ्ना महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहोला। विशाल गौतम आगे चाहन्छु। नमस्कार।